दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा खेलविज्ञ, क्रिकेटका प्रशिक्षक पनि हुनुहुन्छ र बागमती प्रदेश अन्तर्गत क्रिकेट निर्देशक पनि हुनुहुन्छ अनिल अधिकारीसँग आज हामी संवाद गर्नेछौँ। विशेष गरी हामी क्रिकेटको बारेमा बढी संवाद गर्नेछौँ, आज प्रश्न उठाउनेछौँ। एक दिवसीय मान्यताको जुन यात्रा थियो, यात्राक्रम त्यो निकै नै कठिन बन्दै गएको छ। जुन अपेक्षा हामीले क्रिकेटबाट गरेका थियौँ, पछिल्लो यही भ्रमणमा चाहिँ नि जुन सुखद नतिजा आउँछ भन्ने हामीले आशा गरेका थियौँ त्यो आउन सकेन। आम दर्शक निकै नै निराश बनेका छन्। यो मात्र होइन, एक दिवसीय मान्यताको यात्रा कठिन बन्दै गएको छ। यो नतिजा किन आयो त? कुनै पनि नेपाली दर्शक खेल प्रेमीले, विश्वभरिका खेल प्रेमीहरूले नेपालले यस्तो खालको खेल खेल्छ है भन्ने चाहिँ नि आशा गरेका थिएनन्। फेरि ग्लोबल क्वालिफायरमा हामी चाहिँ नि सबै गेम जितेर चाहिँ नि यो भ्रमण गरेका थियौँ। एक दिवसीय खेलमा यस्तो खालको चाहिँ नि नतिजा किन आयो त? हामी यसमा केही प्रश्नहरू उठाउनेछ आजका अतिथिलाई। समस्या को हो? टिममा समस्या छ, क्याप्टेनमा समस्या छ, या क्यानले जुन खालको तयारी गर्नु पर्थ्यो त्यो तयारी पुगेन वान डेको लागि, एक दिवसीयको लागि? समस्या के हो? अबको यात्रामा के गर्ने त त्यसो भए? अब निकै नै कठिन बनेको सम्भावना छ, तर कठिन बन्दै गएको छ। तर हरेक पटक हामीले जुन खालको खेल खेल्नु पर्छ त्यो खेल किन खेल्न सकिरहेका छौँ भन्ने पनि प्रश्न उठिरहेको छ। अब यसको जवाब आजका अतिथिले के दिनुहुनेछ, हामी यसमा कैयौँ प्रश्नहरू सोध्नेछौँ। त्यसरी अब चाहिँ एनपिएल, दोस्रो चरणको एनपिएलको चाहिँ सुरुवात भइसकेको छ, माहौल सुरुवात भइसकेको छ, सारा दर्शक उत्साहित छन्। एनपिएलको चाहिँ नि तामझामसहित चाहिँ नि तयारी पुरा हुँदैछ। यसपटक फ्लड लाइटमा पनि चाहिँ नि खेल खेलाइने भन्ने पनि संवाद चलिरहेको छ। यसको तयारी कस्तो छ, कति सम्भव छ र यो तयारीलाई कसरी हेर्ने लगायत एनपिएलको बारेमा पनि संवाद गर्छौँ। त्यसै गरी त्रिभुवन विश्वविद्यालयभित्र रहेको चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट मैदानको चाहिँ नि सम्झौता 2083 वैशाखमा सकिँदैछ। तर बाहिर समाचार के आउन थालेका छन् भने त्रिभुवन विश्वविद्यालय चाहिँ अनुमति बिना क्रिकेट ग्राउन्डको चाहिँ नि फ्लड लाइटसहित प्याराफिट बनाइयो भने चाहिँ नि बहसलाई आजको संवादको केन्द्र पनि बनाउँछौँ। यो पाटमा किन स्वीकृति लिएन त्रिभुवन विश्वविद्यालयबाट? समस्या को हो? कहाँनिर समस्या हो? थुप्रै लगानी भइसक्यो, झन्डै 1 अर्बको लगानी भइसकेको छ। सम्झौता सिद्धिँदैछ, 25 वर्षको सम्झौता। यो पाटोमा केही प्रश्नहरू उठाउँछौँ। लगायत क्यानभित्रको विवाद के हो, पारदर्शिता खै क्यानमा भन्ने प्रश्न पनि कैयौँ प्रश्न उठिरहेका छन्। लगायत अब क्रिकेटको चाहिँ भविष्यको लागि चाहिँ काम गर्नुपर्ने के के हुन् त, के के पाटोमा गर्नुपर्छ, यी पाटोमा प्रश्न उठाउँछौँ। अब नै आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् खेलविज्ञ क्रिकेट प्रशिक्षक अनिल अधिकारीलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद खगेन्द्रजी।
अब प्रश्न जोडौँ।
एकदम एकदम
आजसम्म जति उचाइमा हामी क्रिकेटमा पुगेका छौँ त्यो साँच्चीकै चाहिँ महत्त्वपूर्ण खुट्किलाहरू छ।
एकदम एकदम
हामी सारा उत्साहित छौँ, हामी मात्र होइन विश्व नै चाहिँ खेलप्रति, क्रिकेट खेलप्रति नजिकबाट हेरिरहेको छ।
एकदम
तर जुन नतिजा हामीले लिग टुकमा चाहिँ देख्यौँ, पछिल्लो यो घटनाक्रम हेर्ने हो भने निकै नै दुःखद। अझ ब्याटिङ पनि त्यति राम्रो चलेन, बलिङ पनि त्यति राम्रो चलेन। हाम्रो हेर्दाखेरि हामी जुन अपेक्षा गरिरहेका थियौँ यो घटनाक्रम, यो नतिजा आउनुमा समस्यालाई भन्ने या तपाईँले व्याख्या विश्लेषण गर्दाखेरि यो स्वाभाविक हो, कसरी बुझ्ने?
एकदम होइन, अहिले यसलाई चाहिँ यस्तो एकदमै चिन्तित भइहाल्नुपर्ने जस्तो यो एक दिवसीय स्ट्याटस जोगाउन अथवा चाहिँ एउटा हाम्रो लिग साइकल छ त्यो खेलिरहेका छौँ होइन। त्यो अन्तर्गत कहिलेकाहीँ खेलाडीहरूको एउटा प्रदर्शन, एउटा क्लास हुन्छ नि, त्यो कहिलेकाहीँ खस्किन्छ होइन। त्यसका चाहिँ थुप्रै पक्षहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। खेलाडीहरूको पछिल्लो क्रममा चाहिँ एकदमै धेरै व्यस्त भयो कि यो हुन्छ नि, उनीहरूमा चाहिँ यो बर्न आउट भयो कि अब खेल्दा खेल्दा तपाईँ चाहिँ चाडपर्व मनाउन पाएका छैनन्, दसैँ तिहार होइन, चाहिँ अब देशको लागि चाहिँ अब खेल्दै हिँडेका छन्। प्लस त्योभन्दा अगाडि चाहिँ विश्वकपमा त हामी क्वालिफाई भएका थियौँ नि, त्यस्तो हामीले यति सेलिब्रेट गरौँ T20 विश्वकपमा त्यही चाहिँ होइन, अब चाहिँ भएको चाहिँ खेल त्यसपछि लगातार तुरुन्तै चाहिँ अब त्यो खेल्न जाँदाखेरि अलिकति, तर एज अ चाहिँ अब क्रिकेट समर्थकको रूपमा जसलाई तुरुन्त रिजल्ट चाहिन्छ होइन, त्यसमा चाहिँ निराशा चाहिँ छ।
T20 विश्वकपको लागि
तर हामीले पनि सुधार्न पर्ने हाम्रा घरेलु चाहिँ जुन लिगहरू होइन, घरेलु क्रिकेटमा चाहिँ लङ्गर भर्सनका गेमहरू होइन, त्यो हामीले आयोजना गर्न सक्नुपर्छ। हामी सधैँ यो 20-20 होइन, अब चाहिँ त्यो 12 दिनको चाहिँ जय ट्रफी त हामीले गरायौँ होइन, अब त्यो रातो बलको क्रिकेट भन्छ त्यसलाई होइन, अब त्यो लङ्गर भर्सन क्रिकेटहरू त्यसमा चाहिँ गरेर विशेष गरी अब चाहिँ ब्याकअपमा चाहिँ एकदम खेलाडीहरू चाहिँ हुनु पऱ्यो। जस्तै आज रोहित पौडेल चाहिँ भनौँ त क्याप्टेन नै हुन्छ होइन, कुनै खेलाडी जस्तै कुशल भुर्तेल अब होइन चाहिँ जो जो छ त्यो तिनीहरूसँगै उत्तिकै क्षमतावान खेलाडीहरू चाहिँ अर्को 1100 जना होइन, जसलाई चाहिँ उहाँहरूमा चाहिँ हुने बित्तिकै कोचलाई क्याप्टेनलाई चाहिँ एउटा अप्सन्स होस्, ब्याकअपमा अब खेलाडीहरू हुनु पऱ्यो। अब चाहिँ अब जस्तै नेपालको नि अब चाहिँ 2020 को चाहिँ टिम र वान डे टिम होइन छुट्टा छुट्टै बनाउने हो कि हामीले ए टिम पनि चाहिँ अब चाहिँ बनायौँ होइन, तर चाहिँ केही म्याचहरू खेलेर त्यो फेरि अब छैन। अब अहिले फेरि विशेष गरी एनपिएलले गर्दा सबै अब खेलाडीहरू एक किसिमको चाहिँ हाइप एउटा चाहिँ होइन सर्टर भर्सनको गेम एउटा इन्टरटेनमेन्टको लागि अब हुँदै गर्दा त्यसले पनि कति असर गरिरहेछ कि खेलाडीहरूलाई होइन। जतासुकै चाहिँ एनपिएलको चाहिँ अब आउँदा माहौल आउँदै गर्दा कतिखेर घर फर्क्यौँ होइन, कतिखेर भने अब यो किसिम यो किन स्पोर्ट्स भनेको एउटा साइकोलोजी पनि हो होइन, स्पोर्ट्सको मनोविज्ञान जुन थुप्रै हुन्छ, चाहिँ स्पोर्ट्सको औरा, स्पोर्ट्सको चाहिँ इमोसन्सहरू थुप्रै हुन्छ।
माहौल बनिसक्यो।
त्यसकारण चिन्ता त गर्नुपर्छ होइन, तर एकदमै त्यस्तो अब चिन्तित हुनुपर्ने हो। खेल हार्दाखेरि पक्कै पनि चिन्ता लाग्छ समर्थकहरूलाई अब एज अ चाहिँ हेर्ने, तर त्यहाँभित्र के भइरहेको छ होइन त्यो पनि बुझ्नतिर हामी लाग्नुपर्छ।
दुईटा कुराले घोच्दो रहेछ, म थोरै प्रश्न पार्छु, त्यो जवाब दिनु होला।
एकदम हजुर,
एउटा एसोसिएट राष्ट्रमध्ये हामी बलिया छौँ भने एक खालको चाहिँ संवाद र सन्देश विश्वमाझ पुग्नु र दर्शकको अत्याधिक माया हुनु।
एकदम, ओहो,
अर्को पाटोमा हेर्ने हो भने हामीले 20वटा गेम खेलिसक्यौँ, मात्र हाम्रो 12 पोइन्ट छ।
एकदम एकदम,
जसरी हामी बलियो दावेदार थियौँ हामी त्यो हिसाबले पनि तुलनात्मक रूपमा चाहिँ देखिँदैन।
एकदम
तर खेल पनि जुन स्तरको खेलिनु पर्यो त्यो खेल पनि खासै देखेन, ब्याटिङ पक्ष पनि देखेन, बलिङ पक्ष पनि फितलो नै देख्यो हेर्दाखेरि भनेपछि चिन्तित हुनुपर्ने अवस्था आएको छैन भन्दाखेरि त
छ। अब तपाईँले भने जस्तै हाम्रा केही खेलाडीहरू, केही चाहिँ बलरहरू, केही अलराउन्डरहरू होइन विगत 8-10 वर्षदेखि अब खेलिरहेका छन् होइन, सधैँ चाहिँ सोमपाल कामी, सधैँ करण केसीले मात्रै प्रदर्शन राम्रो होइन। अब अहिले गुलसन झा कुनै बेला जब फास्ट बलर थियो बिस्तारै अलराउन्डर भइरहेको खोइ त अब ब्याकअपमा त्यस्तो एउटा चाहिँ 19 इयर्समा अथवा 17 एज ग्रुपमा चाहिँ ल यो खेलाडी चाहिँ प्रतिभाशाली खेलाडी यसले चाहिँ नेपालको लागि खेल्न सक्ने भन्ने खालका क्षमता भएका खेलाडीहरू हामीले अब लिएर आउनुपर्छ। हामीले बिस्तारै चाहिँ अब नेसनल क्रिकेट एकाडेमी बनाउनु पऱ्यो कि हामीले खेलाडीहरूलाई सधैँ त्यो बाहिर प्रशिक्षण मात्रै होइन कि हामीमा एउटा ग्रुमिङ गर्ने योजनाबद्ध चाहिँ एउटा स्पोर्ट्स साइन्स सहितको होइन एउटा चाहिँ नेसनल क्रिकेट एकाडेमी अब बनाउनु पऱ्यो कि हामीले जस्तै भलिबलमा म याद गर्छु खगेन्द्रजी, एकदमै हाइट भएका 6 फिट 7 फिटका चाहिँ खेलाडीहरू विभिन्न खोजी खोजी गरेको हुन्छ।
त्यो खोजी गरिएको छ,
त्यो फास्ट बलर भन्ने बित्तिकै तपाईँ क्रिकेट टिममा होइन चाहिँ त्यो एउटा ग्रुपिङ गर्दा तपाईँले सजिलै चाहिँ गर्न सक्नुहुन्छ कि चिन्न सक्नुहुन्छ as a cricket fan, as a cricket lover होइन। तर नेपाल टिममा चाहिँ अब अलिकति चाहिँ नयाँ फ्रेस होइन प्लेयरहरू जसमा यस्तो क्षमता होस् कि ऊ अन्डर 19 खेल्दा खेल्दै नेसनल टिममा जाँदा नि उसलाई उत्तिकै एउटा एक्सपिरियन्स, उत्तिकै एउटा चाहिँ जोस र त्यो अनुभवको चाहिँ कुनै कमीको होइन चाहिँ महसुस नहोस् भन्ने खालको चाहिँ ब्याकअपहरू अब हामीले गर्नैपर्छ। दीर्घकालीन योजनाहरू बनाउनै पर्छ होइन। हामीले अब सधैँ यो चाहिँ यो एकाडेमीहरू चाहिँ विशेषमा मात्रै चाहिँ भएर जुन प्राइभेट एकाडेमीहरू होइन कि क्यानले, त्यसै गरी राष्ट्रिय खेलकुद परिषदले पनि एउटा नेसनल क्रिकेट एकाडेमी बनाउन सक्नु पऱ्यो। मूलपानी लगायतका चाहिँ विभिन्न होइन ग्राउन्डहरूमा चाहिँ प्रशिक्षणको लागि सबै खेलाडीहरूलाई चाहिँ नयाँ चाहिँ प्रतिभाहरूलाई अब ग्रुमिङ गर्नु पऱ्यो, ब्याकअप हुनु पऱ्यो होइन। तपाईँ इन्डियाको अब चाहिँ होइन इक्जाम्पल दिँदै गर्दा इन्डिया, बङ्गलादेश, पाकिस्तानको हुन्छ नि, उनीहरूको चाहिँ जुनसुकै खेलाडी आए पनि जसको स्थानमा आए पनि उसले उत्तिकै प्रदर्शन गरेर अझ ऊभन्दा राम्रो हुन्छ। अब त्यहाँ चाहिँ अब अलिकति चाहिँ प्रदर्शनहरू गर्ने बित्तिकै एउटा चाहिँ टिम नै हुन्छ, खेलाडीहरू त विस्थापित भएर रोहित, विराट कोहली होइन, रोहित शर्मा त विस्थापित हुँदा हुँदा त इन्डियन टिमले राम्रो गर्दो रहेछ होइन। त्यस्तै खालको हुनु पऱ्यो। अब यहाँ कोही अप्सन्स कोही बिना चाहिँ टिम नचल्ने त्यो हुनु भएन कि अब जसलाई पनि चाहिँ रिप्लेस गर्न सक्ने अर्को चाहिँ ब्याकअपमा बेन्चमा प्लेयरहरू हुनु पऱ्यो।
चलिरहेछ। थोरै प्रश्न पारिदिनु होला।
हजुर
अरू टिममा हेर्ने हो भने जसरी युएको टिममा हेर्ने हो भने एलिस वासिम लगायतका चाहिँ खेलाडीको चाहिँ एक खालको चाहिँ जबरजस्त चाहिँ ब्याटिङ देखिन्छ, वान डेमा चाहिँ खेल्न सक्ने त्यो क्षमता देखिन्छ।
हजुर, अँ अहो,
अब अमेरिका त कुरै छोडौँ, अमेरिकामा त 101 खेलाडी चाहिँ देखि हेर्दाखेरि त्यो खेलमा हेर्दाखेरि 2-3वटा विकेट गएपछि पनि त्यो पारीलाई राम्रोसँग सम्हालेर चाहिँ अन्तिम समय पुर्याएको चाहिँ खेलहरू हामीले हेर्न पायौँ।
अँ अँ एकदमै, अँ अँ एकदमै, अँ
तर नेपालको चाहिँ नि टिममा हेर्ने हो भने त्यो खालको ब्याटिङ गर्ने चाहिँ न मध्यक्रममा न ओपनिङमा, अब फिनिसरलाई चाहिँ भन्ने यो नमिल्ला।
अँ हजुर हजुर, हजुर।
तर सबैको हेर्ने हो भने एउटै खालको चाहिँ त्यो खेल खेलाइ हेर्दाखेरि त वान डेको चाहिँ ब्याट्सम्यान को भने चाहिँ ठ्याक्कै मैले तपाईँलाई सोधेँ भने को हो त ठ्याक्कै?
ओ मैले अघि नै भने अब बिस्तारै चाहिँ बेन्च हुन्छ नि, ब्याकअपमा चाहिँ प्लेयरहरू हुनु पऱ्यो। नेपालको अब साँच्चीकै अब हामीले एक दिवसीय चाहिँ होइन मान्यता पाउनलाई, त्यसलाई कायम राख्नलाई त्यसमा पनि हाम्रो उत्तिकै एउटा चाहिँ फ्यान फलोइङ भएको कारणले गर्दा हामीसँग प्लान हुनु पऱ्यो कि अब वान डे टिम छुट्टै, होइन, T20 team छुट्टै। अथवा चाहिँ युएसए कुरा गरेर मात्रै धेरै जसो त्यहाँ भारतीय मूलका चाहिँ खेलाडीहरू छन् होइन, जसले चाहिँ रणजी ट्रफीहरूको पनि एउटा अनुभव लिए भने जस्तै। अब भारतसँग हाम्रो चाहिँ अब अलिकति यो चाहिँ पछिल्लो क्रममा राम्रै सम्बन्ध भइरहेको छ। अब हाम्रा अध्यक्ष सचिवज्यूहरूको होइन, अब बिसिसिआईको अध्यक्ष, अब अहिले आइसिसीको अध्यक्ष जय शाहसँग फोटोहरू आउँदै गर्दा त्यो गर्दा हाम्रा खेलाडीहरूलाई पनि इन्डियाको लङ्गर भर्सनको गेममा होइन, जय ट्रफीहरू जुन रणजी ट्रफीहरूमा बिस्तारै खेलाएर उनीहरूलाई चाहिँ वान डेको लागि तयार पार्ने, जस्तै इन्डियाले टेस्ट टिमको लागि छुट्टै अब प्लेयरहरू बनाएको हुन्छ। लङ्गर भर्सन र सर्टर भर्सन एकदमै फरक छ कि यो चाहिँ जुन हुनुपर्ने स्ट्यामिना, जुन गेम प्लानहरू हुन्छ नि सर्ट एकदम एकदम।
सर्ट टर्म रहेछ, लङ टर्म रहेछ भने फरक फरक बाटो भइहाल्यो।
अब त्यो चेतेश्वर पुजारा भन्ने होइन एउटा प्लेयर हो, उसलाई कहिले पनि चाहिँ अरू होइन वान डे र त्यो 20 त T20 त पुरै भएन होइन।
वान डेमा पनि ल्यायो, टेस्टमा पनि के अरे T20मा ल्याएकै छैन।
त्यस्ता खालकोलाई अब बिस्तारै ग्रुमिङ गर्नु पऱ्यो प्लेयरहरू होइन।
त्यसको अभ्यास हामीसँग छैन, त्यो अभ्यास छैन हामीसँग।
अब ग्रास रुटबाट एउटा लिएर आउनु पऱ्यो खेलाडी, छैन छैन होइन। अब तपाईँ हेर्नुहोस् न, अब तपाईँ अरू टिमहरूमा विगत 7 वर्षदेखि 8 वर्षदेखि नेपालका चाहिँ 8 देखि 10 जना उही खेलाडीहरू छन् होइन।
त्यसो यसरी बुझ्नु त अझै पनि हाम्रो चाहिँ नि वान डेको लागि टिम बनेको छैन।
त्यो त नभने होला, तर अब प्लान चाहिँ गर्नु पऱ्यो यदि त्यो भन्छ नि लगानीहरू गर्नु पऱ्यो, सर्ट टर्ममा यो चाहिँ योजना, दीर्घकालीन योजनाहरू चाहिँ ल्याउनु पऱ्यो होइन। अब त्यही खेलाडी त्यो T20 खेलाएको छ, त्यही खेलाडी चाहिँ यता पनि गएको छ, उता पनि गएको छ, हङकङ सिक्स पनि गएको छ, एनपिएल पनि खेलाएको छ होइन, फ्रेन्चाइज पनि खेलाएको छ, टेनिस बल पनि खेलिरहेको छ कहिलेकाहीँ होइन।
अनि यो आम दर्शकको चाहिँ कहिलेकाहीँ चाहिँ प्रतिक्रिया हेर्ने हो भने कहिलेकाहीँ चाहिँ नि T20 format खेल्दै आउँछ त्यही वान डेमा पनि, कहिलेकाहीँ चाहिँ त्यो टेस्ट खेले हो कि भन्ने चाहिँ आभास आम जनताले गरिरहेको हेर्दाखेरि।
हो हजुर, हो ओ ओ ओ
भनेपछि यो खालको चरित्र हेर्दाखेरि त खेलाडी नै के खेलिरहेको छ भने चाहिँ थाहा नपाएर खेलिरहेको छ भने यो प्रतिक्रिया हेर्दाखेरि चाहिँ यो बुझिन्छ भन्नु खोजेँ।
एकदम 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 एकदम
ठ्याक्कै अहिले हामी चाहिँ कुन फर्मेटमा खेलिरहेको छौँ भन्नु खोजेको, कि T20मा खेलिरहेको छौँ कि वान डेमा खेलिरहेको, टेस्ट खेलिरहेको हाम्रो खेलाडी,
होइन। अब त्यो त वान डे नै हो होइन, 50 ओभरको दिनभरि अब खेल्नु पऱ्यो।
अनि के त्यो प्रदर्शन हेर्दाखेरि
टेम्परमेन्ट, अब तपाईँले भन्नुभयो खेलाडीको टेम्परमेन्ट होइन अलिकति चेन्ज हुनु पऱ्यो क्या। जस्तै अब भर्खर हामी चाहिँ विश्वकपमा फेरि चाहिँ होइन भारत श्रीलङ्का भन्ने विश्वकपमा क्वालिफाई भएका छौँ, यति थोरै लगानीमा यति धेरै होइन म चाहिँ यो क्रेज भएर हामी त्यो सफलता छुट्टै छ हेर्नुहोस् होइन। त्यसो तुरुन्तै गर्दा अलिकति खेलाडीहरूमा पनि होइन अब राष्ट्रले पनि पुरस्कारको घोषणा गर्यो। त्यसै गरी अब यो वान डेको जुन साइकल छ त हो, कुनै बेला फेरि योभन्दा पनि अब अलिक वर्स कन्डिसनमा हामी पुगेका थियौँ, तर लगातार होइन बन्टी देसाई आएपछि एउटा चाहिँ ह्याप्पी टिम ह्याप्पी प्याभिलियन भनेर चाहिँ 12-13सम्म चाहिँ एउटा म्याजिक भएको थियो नि होइन।
त्यो त सधैँ त्यो म्याजिक त हुँदैन, फेरि
अझ हुँदैन हुँदैन होइन। हो त्यो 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 योजना चाहिँ अब नयाँ कोच आएपछि होइन, अब अहिले अर्को फेरि अब ज्ञानेन्द्र मल्ल पनि हुनुहुन्छ होइन, नेपालको पूर्व क्याप्टेनै हुनुहुन्छ। अब चाहिँ नयाँ केही प्लानहरू गर्दै गर्दा कहिलेकाहीँ चाहिँ नयाँ प्लानहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्दाखेरि बिचमा चाहिँ कहिलेकाहीँ यस्तो समस्याहरू आउँछ। धेरै एकदमै निराश नहो, बिस्तारै चाहिँ इम्प्रुभ होला, अझै पनि त्यो बाटोहरू थुप्रै छन् होइन, अब त्यसको चाहिँ ब्याकअप प्लानहरू। तर अब चाहिँ हामीले पनि आफ्नो डोमेस्टिक लङ्गर भर्सन अफ चाहिँ गेमहरू गर्न चाहिँ पर्छ। अब प्रधानमन्त्री कप गरेर
गइसक्नु पर्थ्यो भन्नु खोजेँ। खै हाम्रो तयारी भन्दा जुन आशा छ, जुन लगानी छ, अब त लगानी छ नि,
छ अब बिस्तारै चाहिँ हुँदैछ क्रिकेटको, एकदम छ हो।
जे पनि छ। अरू खेलभन्दा त क्रिकेटमा चाहिँ एक खालको आशा त पलाइसक्यो नि भन्नु खोजेँ।
त्यही आशासँगै निराशा पनि बढाउँछ, जुनसँग धेरै आशा हुन्छ निराशा पनि त्यत्तिकै हुँदो रहेछ होइन।
फेरि वान डेकै कुरा गर्ने हो भने हामीले स्कटल्यान्डबाट राम्रो गऱ्यौँ, त्यहाँबाट हामी 6 पोइन्ट बटुल्यौँ, एक म्याचमा त हामीले चाहिँ हार्यौँ, त्यो पनि झन्डै 2-3 रनले कति रनले मात्रै हार्यौँ, त्यो पनि हामी जित्ने पक्षमै थियौँ हेर्दाखेरि।
हजुर, हो एकदम एकदम
त्यसपछि पनि हामीलाई एक खालको सुखद यात्रा भयो। अब वान डेको चाहिँ खालको पनि हाम्रो खेलाडी खेल्न सक्ने रहेछ भने एक खालको प्रभाव चाहिँ छोड्नु भएको थियो। फेरि यहाँ आएर चाहिँ हामीले जम्मै गेम हारेपछि यो आम जनताको चाहिँ आक्रोश बढेर गएको छ दर्शकहरू प्रायः जसो।
एकदम एकदम। र चाहिँ मैले भने भर्खरै त्यो अब T20को एउटा चाहिँ क्वालिफाई भएर होइन, अब जो हाई मोरलमा जाँदाखेरि वान डे पनि त्यत्तिकै हुनुपर्ने थियो होइन। तर धेरै कुरा फ्याक्टर, सेक्टर फ्याक्टरहरू धेरै कुराहरू हुन्छ खगेन्द्रजी होइन, एउटा क्रिकेट टिम। तर हाम्रो चाहिँ अब एज अ दीर्घकालीन रूपमा सोच्ने भने चाहिँ बिस्तारै अब बेन्चमा चाहिँ अब यो प्लेयरहरू हुनु पऱ्यो कि लङ्गर भर्सन खेल्ने वान डे टिम पनि छुट्टै बनाऊँ न। अहिले चाहिँ हामी अहिलेसम्म टेस्ट नेसन त चाहिँ होइन, तर वान डे र चाहिँ T20 खेल्ने एउटा सेट अफ प्लेयर्सहरू, त्यसलाई ग्रुमिङ गर्ने, त्यसलाई कोचिङ गर्ने होइन, तौर तरिकाहरू। विशेष अब यो चाहिँ त्यो नेसनल क्रिकेट एकाडेमी त एकदमै झन् आवश्यकता भयो कि। अब कस्तो योजनाहरू चाहिँ एउटा गेमको लागि त्यो होइन कि होइन पिरियोडिक चाहिँ तरिकाले होइन, पिरियोडाइजेसन भन्छ कि स्पोर्ट्स साइन्समा होइन, त्यो तरिकाले अब के हुनु पऱ्यो, खेलाडीहरूलाई वर्षभरि प्रशिक्षण गर्ने, त्यो कुन फर्मेटको लागि उसलाई तयार गरिदिएछ होइन, त्यो खालको हुनु पऱ्यो। एकैछिनमा चाहिँ एनपिएल खेल्ने, एकैछिनमा होइन एनपिएलको लागि अथवा एकैछिनमा चाहिँ प्रधानमन्त्री कपको लागि त्यो
T20मा पनि त्यही छ, टेस्टमा पनि त्यही छ भनौँ, वान डेमा पनि त्यही खेलाडी छ।
विगत 7-8 वर्ष 8 वर्षदेखि आज चाहिँ सोमपाल कामीको होइन त्यो ढाड कति खिचिसक्यो होला, अथवा करण केसी सधैँ चाहिँ त्यो मात्रै फिनिसर भइरहने, सधैँ चाहिँ उनले मात्रै हान्ने होइन कि अर्को त्यस्तै अब खेलाडी हुनुपर्छ बिस्तारै होइन। अब गुलसन झा एक किसिमको आएर हो त्यस्तै अरू हो योजना होइन, मास्टर प्लान होइन, यो चाहिँ हुनु पऱ्यो कि।
त्यो किन भएन त्यसो? त्यो सम्भवै किन भएन? किन भएन?
अब सधैँ यो चाहिँ होइन अब काहीँ प्रतियोगिता हुँदाखेरि चाहिँ विदेश भ्रमण जानलाई चाहिँ एकदम क्यान पदाधिकारीहरू होइन, अब चाहिँ सदस्यहरू सबै एकदम इन्ट्रेस्टेड हुने, तर यस्तो प्लानमा चाहिँ हुनु पऱ्यो नि त। टेक्निकल कमिटीहरू बन्नु पऱ्यो, विशेष गरी प्रशिक्षकहरू जो हुनुहुन्छ, जो जिन्दगी आफ्नो चाहिँ होइन क्रिकेटलाई दिनुभएको छ, उहाँहरूको कुरा सुन्नु पऱ्यो। सधैँ चाहिँ एउटा चाहिँ पारस खड्कालाई यता चतुरबहादुर चन्दलाई मात्रै हेरेर भएन, अब जिल्ला प्रदेशहरू होइन, अब चाहिँ भर्खर अब नयाँ चाहिँ मन्त्री आउनुभएको छ, प्रत्यक्ष प्रसारणहरू गर्नुपर्ने छ भनेर होइन, अब जिल्ला सङ्घहरूको प्रदेशहरूको हिजो चाहिँ जस्तै राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकको चाहिँ प्रत्यक्ष प्रसारण भयो, मलाई एकदम खुसी लाग्यो। त्यस्तो खेलकुदमा चाहिँ त्यस्तो गोप्य एटम बम बनाउनु पर्ने अथवा सेक्रेट प्लान त केही नहुने रहेछ नि त होइन, हो त्यस्तै हुनु पऱ्यो। अब चाहिँ क्यानको बोर्ड मिटिङहरूको पनि प्रत्यक्ष प्रसारण हुनु पऱ्यो, के चाहिँ छलफल हुँदो रहेछ त्यहाँ इस्युहरू होइन। आखिर जसरी पनि नेपाली क्रिकेटलाई राम्रो बनाउने, चाहिँ त्यसमा हजारौँ चाहिँ युवा पुस्ताहरू लागिरहेछ, तिनीहरूलाई राम्रो गर्ने, आज फुटबल खेलाडीहरू आन्दोलन गर्नु परिरहेको छ होइन, त्यसमा त केही क्रिकेट त अलिकति छ, तर तै पनि अब जुनमा फेरि धेरै आशा हुन्छ त्यसमा निराशा पनि हुन्छ होइन, अब डिसपोइन्टमेन्ट हुन्छ, त्यसलाई बिस्तारै अब चाहिँ पोजिटिभ वेमा, पोजिटिभ नोटमा होइन प्लान गर्नु पऱ्यो कि अब त्यो खेल विज्ञहरूलाई, स्पोर्ट्स साइन्स पढेकोहरूलाई अथवा चाहिँ स्पोर्ट्स म्यानेजमेन्टहरूलाई लिएर चाहिँ गर्नु पऱ्यो कि सबै एउटै व्यक्ति चाहिँ अब त्यो अक्टोपस बनेर काम गर्दाखेरि कहिलेकाहीँ समस्या चाहिँ आइरहेको छ।
यो समस्या आयो। त्यसो यो हारको जिम्मा कसले लिने? टिमले लिने, क्याप्टेनले लिने, सङ्घले लिने, कसले लिने?
यो सङ्घले लिनुपर्छ यो त, यो होइन अब टिममा होइन, वर्ल्ड कप चाहिँ भर्खर त्यत्रो चाहिँ वर्ल्ड कप क्वालिफाई भएको छ होइन, टिम यदि राम्रो गरेर होइन, अब को चाहिँ ल भन्नु, सन्दीप लामिछाने चाहिँ राम्रै चाहिँ
त्यसो टिममा दोष छैन त्यसो। सामाजिक सञ्जाल हेर्ने भने त अहिले यसलाई हटाऊ त्यसलाई हटाऊ यो भएन भन्ने चाहिँ आउनु थाल्यो कि प्रतिक्रियाहरू।
त्यो त हाम्रो अब
त्यो समस्या हो कि तपाईँले प्रश्न मान्नु पर्ला।
नेपालको क्रिकेट फ्यान हेर्नुहोस् होइन, अब digital fan engagement of the year award दुईचोटि लगातार पाएको देश होइन, यति धेरै छ। अब तपाईँ एकदमै छ, तपाईँहरू म अहिले भर्खरै केही सानो गलत कुरा गऱ्यो भने हाम्रो ट्रोल मिम्सहरू भर्खरै बन्न सक्छ होइन, त्यस्तो फ्यानहरू हुनुहुन्छ, माया छ, अथाह माया छ नेपाली क्रिकेटप्रति, आक्रोश त स्वाभाविक हो होइन।
ठुलो भूमिका छ फ्यानहरूको, धेरै ठुलो भूमिका छ। आक्रोश स्वाभाविक हो
अझ भारत पाकिस्तानको खेलाडीहरू कहिलेकाहीँ चाहिँ सुनिन्थ्यो होइन, घरमा चाहिँ पुत्ला जलाइदिने अथवा चाहिँ ढुङ्गा हानिदिने, अन्डा गर्ने, टमाटर गर्ने सुनिन्थ्यो होइन, टिभी फुटाउनेसम्म पनि फ्यानहरू छन्। त्यो what ever यो त एउटा होइन स्पोर्ट्सको एउटा पार्ट अफ the
होइन। कहाँनिर किन मिल्यो फेरि प्रश्न पार्दैन। कहिले हामी चाहिँ वेस्ट इन्डिजलाई पनि हराइदिन्छौँ, कहिले सामान्य टिममा पनि हारिदिन्छौँ।
ओह ओ ओ यो यो क्रिकेट नै यस्तो भन्छ, cricket is a game of glorious uncertainty भन्छ कि होइन।
यो भएको के हो भन्नु खोजेको कि हामीले
यो चाहिँ एकदमै संजोग चाहिँ हुन्छ कि क्रिकेटमा साना साना कुराहरू योजनाहरू हुनुपर्छ, तर अब दीर्घकालीन रूपमा चाहिँ हुनुपर्छ। साँच्चीकै अब सिरियसली चाहिँ अब हामी नेपाल चाहिँ अब अस्ति हाम्रो सचिव पारस खड्काजीले चाहिँ होइन, हामी केही वर्षमा चाहिँ नेपालको खेलकुद मन्त्रालयभन्दा धेरै चाहिँ बजेट हुने संस्था बन्दैछ भन्नुभयो होइन। त्यो गर्दै गर्दा अब दीर्घकालीन प्लानहरूमा चाहिँ खर्च गर्नु पऱ्यो।
त्यसको लागि प्लान छ कि छैन भन्न त भन्नुभयो।
त्यो चाहिँ म अलि अलि छैन। जसरी मैले चाहिँ जस्तै त्यो क्यानको मिटिङहरू होइन, सुरु सुरुमा चाहिँ आउँदाखेरि चाहिँ त्यसका निर्णयहरू चाहिँ सामाजिक सञ्जालहरूमा क्यानको चाहिँ पेजहरूमा आउँथ्यो, बिस्तारै बिस्तारै फेरि अब अहिले चाहिँ अब अर्कै किसिमको चाहिँ देखिरहेको छ कि। अब हामी त चाहिँ प्रदेशमा चाहिँ बसिरहेको छौँ, हेर्दै गर्दा चाहिँ अब त्यो असन्तुष्टिहरू क्यान पदाधिकारीहरूको बिचको चाहिँ अहिले चाहिँ चलिरहेको चाहिँ जोहारीहरू, द्वन्द्वहरू कतै खेलाडीमा चाहिँ परिरहेको छ कि, किन सामाजिक सञ्जाल हो, सानोको सबैतिर पुगिरहेको हुन्छ होइन। त्यो छ कि कोही चाहिँ कसैले चाहिँ धेरै मौका पाएको पाइ गर्ने, कसैले चाहिँ अथवा छनौटमा पनि केही चाहिँ कमी कमजोरीहरू छ कि। मैले विगत केही चाहिँ एकदमै छनौटकर्ता पूर्व एकदम जिम्मेवार पदाधिकारीहरूले यो खेलाडी कसरी छनौट भयो, त्यो खेलाडी कसरी छनौट भयोहरू भनेर सामाजिक सञ्जालमा चाहिँ राखेको पनि मैले अब हेरेको थिएँ, देखेको थिएँ होइन।
त्यो पनि यो पनि बाधक हो त्यसो भए टिममा
अब यो किसिमको चाहिँ कुरा भए चाहिँ कुराहरू पनि हामीले अब ध्यान दिनुपर्छ, साँच्चीकै सिरियसली लाग्नु पऱ्यो। हामीले क्रिकेटलाई एउटा चाहिँ मेन स्ट्रिम, एउटा इन्डस्ट्री नै बनाउने हो भने होइन, त्यो अनुसारको योजना हुनु पऱ्यो। म त आज चाहिँ अब यो कहिलेकाहीँ चाहिँ लाग्छ होइन, क्रिकेट एकाडेमीहरूलाई छ, एकाडेमीहरू पनि अब चल्नुपर्छ होइन प्राइभेट रूपमा, तर खोइ त हाम्रो क्यानको नेसनल क्रिकेट एकाडेमी खोइ आज तपाईँ हामी चाहिँ इन्डियाको चाहिँ होइन बिसिसिआईको चाहिँ यसमा प्रशिक्षणको लागि पठायो भन्छौँ, यताउता भन्छौँ, हाम्रो पनि एउटा योजना हुनु पऱ्यो नि त। सबै कुरा चाहिँ अब जस्तै काठमाडौँमा मात्रै केन्द्रित नगरेर होइन, साथै प्रदेशमा होइन अलिकति चाहिँ अब त्यो क्रिकेट धेरै जसो गर्मीमा खेल्न चाहिँ होइन खेल्नुपर्ने हुन्छ, त्यो चाहिँ चितवन लगायत तराईका ठाउँहरूमा अलिकति हाई अल्टिच्युडको पाएक पर्ने ठाउँमा अब त्यस्तोमा चाहिँ एकाडेमीहरू निर्माण हुनु पऱ्यो।
सातै प्रदेशमा कम्तीमा एउटा सातवटा प्रदेशमा पाइप पर्ने ठाउँमा भनौँ न,
जस्तै एन्फाको आज तपाईँ कुरा गर्नुहुन्छ भने कति खेलाडीहरू 4 कक्षादेखिबाट उनीहरूले चाहिँ होस्टेलमा राखेर होइन शिक्षासहित गरेका छन्, तर हाम्रो क्रिकेटमा अझै छैन छैन होइन छैन।
त्यो अभ्यास छैन हामीसँग। त्यसो भए के पनि छैन। ग्रासरुटमा त खासै कामै भएको छैन, यसरी बुझौँ।
एकदम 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 एकछिन चाहिँ खेलाडीहरू होइन एकदम हाइलाइटमा आउनुहुन्छ, एकछिन चाहिँ फेसबुकहरूमा होइन सामाजिक सञ्जालमा लोकप्रिय बन्नुहुन्छ, सानो एउटा इन्जुरी भयो त्यसपछि ऊ कता कता हराउँछ थाहा हुँदैन होइन।
सफलताले मात्र हामी चर्चा पाइरहेका छौँ, बहस छ, तर जुन अनुसारको चाहिँ लगानी हुनुपर्छ, चरणबद्ध लगानी त्यो चाहिँ छैन।
एकदम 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 यसमा चाहिँ तपाईँ यसमा मिडियाको साथीहरूको एकदमै योगदान छ होइन, सानो कुराहरू पनि एकदम चर्चित बन्छ होइन, क्रिकेटका साना कुराहरू पनि एकदमै धेरैतिर कभर हुन्छ, तर त्यसका फेरि केही चाहिँ नकारात्मक पक्षहरू पनि छन् होइन।
हामी शून्यतामा छौँ।
त्यसले गर्दा चाहिँ हामी चाहिँ क्रिकेट सङ्घलाई चाहिँ अलिकति त्यो हुन्छ नि गर्नुपर्ने कामहरू चाहिँ नभइरहेको होइन, सित्तैमा पाइरहेको लोकप्रियताहरू, मेहनत नगरिकन पाइरहेको लोकप्रियताहरूले गर्दा चाहिँ यस्तो समस्याहरू चाहिँ आउँछ। अब यसलाई एउटा यो चाहिँ यात्राको रूपमा एउटा साँच्चीकै लामो यात्रा गर्नु छ भने होइन, त्यो कदम कदमको योजनाहरू हुनुपर्छ। हामी सगरमाथाको आरोहण गर्नु छ भने होइन, प्रोपर गाइड अनि प्रोपर किट्स, प्रोपर प्लानसहित जान्छौँ नि, नत्र दुर्घटना हुनसक्छ होइन। अब त्यही गरेर क्रिकेटको पनि त्यही अनुसारले चल्नुपर्छ। म त भन्छ नेसनल क्रिकेट एकाडेमी अब बन्नै पर्छ, त्यसमा सरकार
त्यसो भए हामी क्यानको पाटोमा आउँछौँ, म यही पाटो टुङ्गिहालौँ।
हजुर
हामीले T20 विश्वकपमा त हामी पुगिसक्यौँ, त्यसमा हाम्रो खेलाडीप्रति हामी चाहिँ आभारी छौँ र त्यहाँ पनि नतिजा राम्रो हुनेछ।
एकदम हो, एकदम एकदम एकदम
अब वान डेको लागि पनि हामी पहिला त हामी एक दिवसीय मान्यता प्राप्त गर्नुपर्छ, त्यो पनि यही 36 गेम खेलेर चाहिँ पर्नुपर्छ नि हाम्रो चाहिँ चाहनु।
हो
अब हामीसँग 16वटा पनि मात्र गेम बाँकी छन्, त्यसपछि नि मौका छ, त्यो अर्को पार्ट हो।
हो हजुर हो
तर एक दिवसीय विश्वकपमा पनि हामी पुग्नुपर्छ।
एकदम एकदम।
यसको लागि के गर्ने त्यसो भए? अब तपाईँले हेर्दाखेरि टिम कसरी बलियो बनाउनु, कसरी चाहिँ त्यो हिसाबले अगाडि बढाउन सकिन्छ?
अब चाहिँ घरेलु क्रिकेटमा डोमेस्टिक होइन, अब फर्मेटहरू हुनु पऱ्यो। अब प्रधानमन्त्री कप यो चाहिँ यही माघ फागुन अब फेरि कहिले हुँदैछ, त्यो 2 महिना मात्रै गरेर 50 ओभरको खेलहरू गरेर भएन। साँच्चीकै यस्तो चाहिँ जस्तै अब एकदम राम्रो क्रिकेट खेल्ने राष्ट्रहरू अब चाहिँ भारतको कुरा गर्दै गर्दा भारतको त अब एउटा नम्बर 1 भयो, उसको बारेमा त अझै हामी अब त्यो होइन, त्यो डोमेस्टिक सर्कल हुनु पऱ्यो।
पावर हाउस हो त।
जस्तै उसको त्यो पर्फर्मेन्सको आधारमा चाहिँ नेपाली क्रिकेट इन्टरनेसनल म्याच पनि खेलिरहेको होस् र त्यत्तिकै अरू खेलाडीहरू चाहिँ त्यो डोमेस्टिक क्रिकेट पनि खेलिरहेको होस् र त्यहाँ चाहिँ कुनै खेलाडीले चाहिँ प्रदर्शन गर्ने बित्तिकै अर्को खेलाडी चाहिँ तुरुन्त त्यसलाई चाहिँ होइन प्लेन टिकट रेडी भएर जानु पऱ्यो कि राख्नु पऱ्यो होइन, अर्को फ्लाइटमा ऊ गएर खेल्न सक्ने हुनु पऱ्यो कि। हो त्यो खालको चाहिँ एउटा सर्कल, एउटा साइकल होइन, एउटा घरेलु एकदम स्ट्रङ घरेलु लिग। हेर्नुहोस्, एउटा क्रिकेटले के भन्दाखेरि चाहिँ युवाहरूलाई एउटा चाहिँ इन्भल्भमेन्टदेखि लिएर रोजगारीदेखि लिएर अनि अर्थतन्त्र पनि चलायमान गरिरहेको हुन्छ होइन। आज त हामी यहाँ जे जति पुगेका छौँ यो हामी सबै क्रिकेट खेलाडीहरू क्रिकेटमा लागेका स्टेक होल्डरलाई थाहा छ होइन, सरकारले कति लगानी गर्छ अनि हाम्रो चाहिँ नेताहरू कस्ता हुनुहुन्छ होइन, कतिको आश्वासन दिनुहुन्छ, कतिको पुरा गर्नुहुन्छ, खेलाडीले के पाइरहेका छन्, कसरी खेलिरहेका छन् होइन। आज मानव तपाईँले कुरा गर्नुहुन्छ खगेन्द्रजी, ल एकजना खेलाडी अहिले यो चाहिँ यस्तो हो चाहिँ छ होइन, हाइप छ, यस्तो छ आशा, ल त्यहाँ भएको एकजना खेलाडीलाई कुनै इन्जुरी हो, अलिक ठुलो इन्जुरी होस्, भोलिपल्ट ऊ चाहिँ होइन चाहिँ बाटोमा तपाईँले हिँडेर देख्नुभएको छ अथवा चाहिँ कुनै हस्पिटलमा बसेर चन्दा उठाउनु परिरहेको हुन्छ होइन। त्यो खालको चाहिँ सेक्युरिटी त छैन नि त। त्यो दीर्घकालीन योजना हुनु पऱ्यो सबै, क्यान होइन, खेलकुद परिषद, अब जस्तै चाहिँ अब यो खेलकुद मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय नयाँ मन्त्री आउनुभएको छ बब्लु गुप्ता होइन, हेर्नु पऱ्यो कि कुन खेलले कस्तो गरेर त्यो अनुसारको अनुदान पनि दिन सक्नु पऱ्यो होइन। सधैँ चाहिँ त्यो खेलकुद सङ्घ संस्थाहरूमा चाहिँ हस्तक्षेप गर्ने, आफ्ना चाहिँ मान्छेहरू पठाउने होइन, अब चाहिँ विभिन्न चाहिँ विज्ञापन पत्रहरू लिने, एउटा एउटा चाहिँ विवादहरूको लागि समाधान चाहिँ गर्नतर्फ एउटा लाग्नु पऱ्यो, टेक्निकल्ली लाग्नु पऱ्यो कि स्पोर्ट्स त टेक्निकल हो, साइन्स हो, विज्ञान हो होइन। त्यही अनुसार चाहिँ योजनाहरू हुनु पऱ्यो, दीर्घकालीन योजना, प्रशिक्षण, मनोविज्ञान सबै होइन, अब न्युट्रिसन सबै कुरा हुन्छ नि त स्पोर्ट्समा त होइन। त्यसै चाहिँ भन्दैन। आज तपाईँ चाहिँ अरू इन्डियाको कुरा गर्नुहुन्छ भने अब 100 वर्षको इतिहास छ उहाँहरूको होइन, त्यही भएर त आज उहाँसँग पुगेको छ। आज चाहिँ कुनै बेला बङ्गलादेश होइन, उनीहरू कुनै अब चाहिँ 50 होइन 30-35 वर्षको एउटा इतिहास छ नि त। एकाडेमीहरू छ, सरकारले पनि उत्तिकै लगानी गरेको छ, स्टेडियमहरू छ। यहाँ त कस्तो छ भन्दाखेरि स्टेडियमहरू चाहिँ यो चाहिँ लोकप्रियताको लागि मात्रै कि ल यो चाहिँ यसो अलिकति खाली चौर देख्ने बित्तिकै यो अन्तर्राष्ट्रिय मैदान बनाउनुपर्छ, यो हुनुपर्छ भन्यो, एउटा नेता चाहिँ फेसबुकमा राख्यो होइन। अब एकजना नेताको छोरीले त फ्लड लाइटै देखाएर अस्ति नै तयार पारिसक्नु भएको थियो टियु क्रिकेट स्टेडियमलाई होइन। भने अज्ञानता पनि छ अलिकति होइन।
आफ्नो पपुलारिटीको लागि खेलकुदलाई प्रयोग गरिराख्नु भएको छ केही व्यक्ति, केही नेताहरूले, केही मन्त्रीहरूले।
एकदम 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 हो हो त्यो हुनु भएन।
त्यो हुनु भएन, प्री प्लानिङ लङ टर्म योजना हुनु पऱ्यो।
दीर्घकालीन योजना भयो भने बजेटको व्यवस्था गर्नु पर्नु पऱ्यो होइन। आज खेलकुद मन्त्रालयमा सबैभन्दा कम बजेट छ, कम प्रायोरिटीको चाहिँ छ होइन। बिस्तारै चाहिँ खेलकुद भनेको चाहिँ अर्थतन्त्र पनि हो होइन, देशलाई पहिचान दिने एउटा चाहिँ क्षेत्र हो भनेर निजी क्षेत्रहरूदेखि लिएर सबैलाई चाहिँ निजी क्षेत्रले सहयोग गर्न खोज्दा पनि पाइरहेको हुँदैन खगेन्द्रजी। नेपाली खेलकुद, नेपालको ऐन नियम यस्तो छ कि
तर क्रिकेटमा त फरक छ नि त। ल अब तपाईँले जोडिहाल्नु क्यानकै कुरा गरौँ।
हो
अहिले क्रिकेटले चाहेको खण्डमा चाहिँ नि सबै कुरा पाइरहेको छ, लगानीकर्ता पनि पाएको छ, फ्यान फलोइङ पनि त्यत्रै पाएको छ, समाचार पाएको छ, विश्व चर्चा सबै कुरा पाएको छ।
हजुर एकदम
अब त्यो प्रदर्शन तपाईँहरूले देखाउने हो, क्यानले देखाउने हो। तर यी सबै कुरा हुँदाहुँदै पनि क्यानभित्र पनि त पारदर्शिता छैन नि त, समस्या यहाँ पनि होइन।
हजुर त्यो किसिमको
तपाईँहरूले कसरी पारदर्शी बन्नु पर्थ्यो आम दर्शकमा, त्यो पनि त त्यहाँ पनि त समस्या छ नि।
हो सायद अब
कैयौँ जर्सी बेचिएका छन्, कैयौँ चाहिँ यो एनपिएलकै चाहिँ घटनाक्रम अझै बाहिर आएको छैन, सार्वजनिक भएको छैन भन्ने कुरा भन्दै गर्दाखेरि त तपाईँहरूले अरूलाई आरोप लाउँदै गर्दाखेरि क्यानभित्र पनि त विवाद छ नि।
हजुर छ त्यो चाहिँ अब होइन, क्यान भनेको नेपालभरिका विभिन्न चाहिँ जिल्ला प्रदेश 40वटा हुँदै होइन विभिन्न प्रकारका व्यक्तिहरू हुनुहुन्छ होइन। कोही अब चाहिँ सबै खेलाडी मात्रै अथवा प्रशिक्षक मात्रै हुनुहुन्न, विभिन्न चाहिँ जस्तै निर्माण व्यवसायी पनि हुनुहुन्छ होइन, ठेकदारहरू हुनुहुन्छ, विभिन्न चाहिँ अब ब्याक वाक अफ लाइफको मान्छेहरू हुनुहुन्छ होइन। अब त्यहाँ चाहिँ अब पारसजी पनि हुनुहुन्छ होइन, अब चतुरजी पनि हुनुहुन्छ, रोशनजी पनि हुनुहुन्छ, अब विभिन्न चाहिँ व्यक्तिहरू हुनुहुन्छ। त्यहाँ अब गर्दै गर्दा पारदर्शिताको कुरामा चाहिँ अब अघिल्लो चाहिँ सुरु सुरुमा चाहिँ अब यसका डिसिजनहरू चाहिँ क्यानको वेबसाइटमा राख्ने गरिन्थ्यो होइन।
अब त्यो हरायो, त्यो छैन, अब
अब अलि बिस्तारै बिस्तारै अब त्यो देखिएको छैन। अब अस्ति चाहिँ शारजामा पनि होइन, अब चाहिँ सम्पूर्ण क्यान पदाधिकारीहरूको चाहिँ भ्रमण होइन, अनावश्यक भ्रमण। अब जसले जसलाई योगदान दिएको छ, जसले नेपाली क्रिकेटको लागि आफ्नो जीवन चाहिँ फालेको छ होइन, अब जीवन नै दिएको छ, राजु खड्काहरूदेखि लिएर होइन, पूर्व चाहिँ कप्तानहरू, पूर्व खेलाडीहरू, सञ्जम रेग्मी सधैँ चाहिँ फेसबुकमा लेखिरहनुहुन्छ होइन, त्यो आलोचना गरिरहनुहुन्छ। अब बल्ल अब अहिले चाहिँ शरद भेषवाकरजीलाई चाहिँ हङकङ सुपर सिक्समा गएर चाहिँ उहाँलाई रिटायरमेन्ट प्लान गरिरहनुपर्छ। त्यसै गरी अब बसन्त रेग्मीजी हुनुहुन्छ होइन, अमेरिकामा हुनुहुन्छ भने अब त्यो जुन पारस खड्काजीसँगै खेलेका आज कति खेलाडीहरूको स्थिति कता कता छन् के छ भन्ने थाहा छैन होइन।
विस्थापित छन्।
त्यही भएर बिस्तारै चाहिँ यो क्यान चाहिँ अब खेलाडीको हुनु पऱ्यो होइन, क्रिकेटमा लागेको व्यक्तिहरूको हुनु पऱ्यो।
त्यो तपाईँहरूको संवाद कहाँ हुनुपर्थ्यो भने अघि तपाईँले जस्तै ग्रासरुटमा कसरी चाहिँ योगदान पुर्याउनु, कसरी चाहिँ सातै प्रदेशमा क्रिकेटको आफ्नै चाहिँ एकाडेमी बनाउने, यी पाटो तपाईँहरूको संवाद हुन्थ्यो।
एकदमै
संवाद कहाँ छ? क्यानभित्र व्यथिति बढ्यो, भ्रष्टाचार मौलायो, पारदर्शी भएन भन्ने वर्षौँ वर्षौँ
हजुर हो क्याप्टेन भएन, म्यानेजर भएन होइन, विदेश भ्रमण म जानुपर्ने होइन, मेरो मान्छे पर्नुपर्ने, यस्तै यस्तै छ होइन।
यसमै फस्यो नि क्यान पनि त।
हो त नि, यस्तै छ। अनि त्यो किन भइरहेको छ भन्दाखेरि अब त्यो खेलकुदमा मात्रै सबै बुझेका मान्छेहरू छैनन् त्यहाँ, खेलकुदभन्दा अब राजनीतिक ब्याकग्राउन्डमा आएको
खेलकुद बुझेकै मान्छेमाथि प्रश्न यो त होइन, थुप्रै प्रश्न त
एकदम एकदम हो होइन। अब तै एकदम एकदम हो क्यान प्रदेश म पनि पर्छु त्यो प्रश्नको होइन।
क्यानका पदाधिकारीमाथि प्रश्न हो यो त।
अब घेराफेरी म त उत्रेकै छु होइन, विकृति विसङ्गति भ्रष्टाचार विरुद्ध त अब पनि नलडे त ती होइन।
तपाईँ पनि कयौँपटक चाहिँ विरोधमै उत्रिनुहुन्छ नि। त्यसो तपाईँको भनाइ यो हो कि टिमलाई गाली नगरौँ, टिमको पर्फर्मेन्समा चाहिँ हामी चाहिँ आक्षेप नगाउँ, विश्वकपमा हामी पुगिसक्यौँ T20मा, सधैँ ती खेलाडी नै एउटै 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 चाहिँ टिमका खेलाडी चाहिँ सधैँ खेलाउनु पर्दाखेरि त्यो पीडा हुन्छ उहाँहरूलाई पनि, त्यो खालको टेम्पर चाहिँ उहाँहरूले पनि चेन्ज गर्न सक्नुहुन्न, केही समय लाग्छ भन्ने तपाईँको बुझाइ हो।
ओ एकदम एकदम ओ ओ ओ एकदम एकदम ओ ओ ओ एकदम ओ
त्यो समस्याको चाहिँ कारण भनेको क्यान हो, क्यानले काम गर्न सकेन।
एकदम एकदम। अब जस्तै जब म तपाईँ सोमपाल कामी होइन, कति अब योगदान गर्नुहुन्छ उहाँलाई होइन। अब चाहिँ मानव रिटायरमेन्टको यदि प्लान छ भने के छ त नि योजना? हामीले उहाँलाई चाहिँ 50 लाख रुपियाँ दिएर दिन सक्छौँ होइन, अथवा चाहिँ केही ह्यान्डसम चाहिँ मनीहरू एउटा चाहिँ दिएर उहाँलाई फेरि अब क्रिकेटमै प्रशिक्षणमै लागेर क्रिकेटमै भविष्य छ भनेर एसोर्ट गर्न सक्छौँ हामीले उहाँलाई। जस्तो करण केसीहरू आज होइन खेल्नुभयो नि त, कोही आज योगदान गर्नुभयो होइन, कुनै बेला चाहिँ लास्ट त्यो विकेटमा 37 रनको पार्टनरसिप समेत गरेर होइन, अब वान डे चाहिँ स्ट्याटस त भ्यालेन्टाइन बोय होइन।
वान डे स्टार्ट दिने उहाँ व्यक्ति हो नि त,
अब चाहिँ आज चाहिँ सन्दीप लामिछानेको त्यत्रो चाहिँ त्यो केसहरू पर्दाखेरि होइन अझै पनि उहाँलाई चाहिँ विभिन्न प्रहारहरू हुने गर्छ होइन। त्यो समय उहाँको 2 वर्षले उहाँले बिताएको त्यो पीडाको बारेमा यो सरकार अथवा चाहिँ नेपालले के गर्यो त होइन? त्यो बेला सबैले आफैले आफ्नो लडाइँ त आफैले लड्नुपर्ने रहेछ। यहाँ एकछिन चाहिँ खेलिन्जेल चाहिँ ओहो भने भोलिपल्ट यहाँ कसैले हु केयर्स अँ अँ ओ ए अँ एकदम एकदम।
हार्ने बित्तिकै प्रश्न उठ्छ, गाली गलौज हुन्छ, यसले हाम्रो खेल हराइदिएको भन्ने हाम्रो त त्यो खालको चरित्र छ नि त,
आज तपाईँको चाहिँ गुलसन झालाई सानो मानव सोल्डर डिस्लोकेट भएर उसको चाहिँ अलिकति चाहिँ 50-60 लाखको चाहिँ अपरेसन गर्नु पऱ्यो भने होइन, यहाँ चाहिँ के हुन्छ भने सम्भव छैन होइन।
सम्भव छैन।
त्यो सेक्युरिटी एउटा दिनु पऱ्यो क्या खेलाडीहरूलाई। अब जस्तै इन्डियाको हुन्छ नि, इन्डिया त अस्ट्रेलिया तपाईँ एउटा खेलाडी तपाईँले त्यो उत्तिकै राम्रो खेलिरहेको हुन्छ, त्यसपछि ऊ क्रिकेटमै लागिरहेको हुन्छ, कमेन्ट्रीमा लागिरहेको हुन्छ अथवा प्रशिक्षणमा लागिरहेको हुन्छ त्यही खेलाडीहरू। उसले किन जीवन सेक्युर छ नि त, क्रिकेटमै लाएर उसले आफ्नो जिन्दगी आफ्नो जीवनयापन गर्न सक्छ। तर नेपालमा त छैन हेर्नुहोस् आज।
त्यसो कुनै पनि खेलाडीको बारेमा प्रश्न नगरौँ। त्यसो भए उहाँले राम्रै खेलिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ पर्याप्त रूपमा चाहिँ नि हरेक कुरा पुगेको छैन, अझै पनि हामीले जति भनिरहेको छौँ जति पुग्यो भने पनि अझै पर्याप्त छैन उहाँहरूको चाहिँ, त्यही प्रश्न
एकदम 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 हो। आज त सुन्नु न, उहाँ सँगसँगै चाहिँ कुनै खेलाडीहरू चाहिँ ल मानौ कोही ब्याङ्किङ सोमपाल कामीको जस्तै कुनै साथी ब्याङ्कको मानौ अथवा कुनै जब गरेको छ भने आज चाहिँ ब्याङ्कको म्यानेजर भएर उसको घर गाडी होइन सबै गरेर गरिरहेको हुनसक्छ। आज देशको लागि चाहिँ आफ्नो ढाड खियाएर चाहिँ गरिरहँदा के छ उसले केही अलिकति चाहिँ त्यही 20-25 लाख अब उसले पाउन सक्ने पैसाहरू पनि अब चाहिँ यहाँ चाहिँ ट्याक्स काटिन्छ अथवा चाहिँ पाएको छैन। अब अहिले विश्वकपमा चाहिँ क्वालिफाई भनेर हरेक खेलाडीले 19 लाख रुपियाँ पाउने भनेर त अब सदस्य सचिवले घोषणा गर्नुभयो, खोइ त उहाँहरूलाई आउने बित्तिकै त्यो पैसा चाहिँ दियोस्, दिनु पऱ्यो नि होइन।
दिनु पर्यो,
अब चाहिँ अब पहिलाका नि धेरै बकौताहरू रकमहरू छन्, एकदम नेताजीहरू आउनुहुन्छ एकदम चाहिँ ठुल्ठुलो चाहिँ घोषणा गरिदिनुहुन्छ होइन।
पाउनु बाँकी ड्यु धेरै छ भनौँ।
हो यस्तो कुरा सेक्युरिटी हुनु पऱ्यो कि, अनि सबै बिस्तारै हुन्छ। तर फेरि हामी धेरै क्रिटिसाइज पनि नगरौँ। आज नेपाल क्रिकेट यहाँसम्म पुग्नु एउटा चमत्कारै हो हेर्नुहोस्। आज यतिको कम लगानीमा होइन यस्तो आज विदेशीहरू दङ्ग परेको छ, एउटा क्रिकेट स्टेडियम बल्ल चाहिँ बनिरहेको छ, बल्ल चाहिँ फ्लड लाइट एउटा चाहिँ बन्दैछ होइन।
आज एकदम एकदम क्रिकेटलाई प्रयोग गरेर क्रिकेट स्टेडियमको नाममा चाहिँ यहाँ चाहिँ करोडौँ भ्रष्टाचार गर्नेहरू होइन, सेलिब्रिटीहरू होइन, विभिन्न चाहिँ व्यक्तिहरू पनि छन् नि यहाँ होइन।
त्यसो नेपाली दर्शकले विगत पनि हेर्नुपर्छ, हामी कुन ठाउँबाट चाहिँ हाम्रो खेलाडीले कहाँ पुर्याएको भन्ने कुरा विगतदेखि हेर्नुपर्छ।
त्यो लोकप्रियतालाई चाहिँ प्रयोग गरेर यहाँ धेरै घोटालाहरू पनि भएका छन् नि।
क्रिकेटको नाममा चाहिँ धेरै घोटला भएका छन्।
क्रिकेट हो छैन। आज भवन चाहिँ चितवनको चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, अब धुम्बुस
ट्युकै पनि कुरा गरौँ, ट्यु पनि सम्भवतः बन्दैन थियो होला, तर क्रिकेटप्रतिको चाम विश्वले हेरेको चाहिँ त्यो नजरप्रति राज्य बाध्य भएको हो नि त।
एकदम एकदम हो नि, होइन नि।
प्री प्लानिङ योजना त होइन।
त्यो जुन युएसँग त्यो म्याचमा क्वालिफाई भयो, त्यहाँ दर्शकहरू चाहिँ देखेपछि अब हाम्रो प्रधानमन्त्रीहरू होइन, खेलकुद मन्त्रीहरू लोभी जस्तै एनपिएलकोमा चाहिँ आउनुभयो होइन, प्रचण्ड र शेरबहादुर देउवासँगै चाहिँ आउनुभयो त्यतिखेर पहिलो सिजनमा, अनि बल्ल बन्दैछ।
लोभी आफ्नो
तर अझै पनि धेरै चाहिँ गर्नुपर्छ। यस्तो स्टेडियमहरू त 3वटा 4वटा चाहिँ हुनु पऱ्यो देशभरि। आज चाहिँ एनपिएलको टिमको परिकल्पना कसरी गरिएको छ भने 8वटा चाहिँ प्रत्येक प्रदेश प्रदेशमा होइन, होम एन्ड अवे म्याच। आज हेर्नुहोस् त, ल यत्तिकै लगानी भएर 10,000 सिट भएको चाहिँ गर्नुहोस्, यो एनपिएलको चाहिँ 5वटा चाहिँ खेलहरू हुँदाखेरि त्यो स्टेडियमको चाहिँ लगानी पनि उठ्ने चाहिँ दर्शकहरू पैसा तिर्न तयार छन्, नेपाली फ्यानहरू, नेपाली दर्शकहरू होइन। तर त्यो लगानी गर्नु पऱ्यो नि त त्यो। अब यहाँ चाहिँ आफ्नो क्षेत्रमा चाहिँ क्रिकेट स्टेडियम पारेर अब चुनाव जित्छु भन्ने तरिकाले चाहिँ भएन। फेरि अध्ययन त्यो पनि हुनु पऱ्यो, कस्तो ठाउँमा क्रिकेट स्टेडियम, सबैलाई फेरि अन्तर्राष्ट्रिय मैदान सबैलाई आफ्नो घर अगाडि दिन पनि सकिन्न होइन। अब हाम्रो चाहिँ के सम्भावना होइन, खेलकुदको बजेट नै त्यसै कम छ।
सम्भावना हेरेर
तर अब जस्तै अब खेलकुद नीति मार्फत चाहिँ अरू देशहरूबाट पनि सहयोगहरू लिन सक्ने अब सम्भावना छ। अब यो मैले अघि तपाईँलाई भने यहाँ त निजी क्षेत्रहरूले लगानी गर्छु भन्दा पनि नपाउने छ कि खगेन्द्रजी। जस्तो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ म चाहिँ कुनै निजी क्षेत्रले म स्टेडियम बनाइदिन्छु अथवा म यति लगानी गर्छु भन्दा पनि यहाँ पाउने अवस्था छैन। ऐन नियमहरू पनि त्यस्ता छन्। अब बिस्तारै यसमा चाहिँ परिवर्तन होस्, सबै राम्रो होस्। अब यसरी चाहिँ भर्खरै अब भदौ 23-24 को यो चाहिँ होइन जेनजी मुभमेन्टले चाहिँ भ्रष्टाचार सुशासनको विरुद्ध सुशासनको लागि यत्रा योद्धाहरू लडे, ती शहीदहरूलाई म सम्मान गर्न चाहन्छु होइन। ती युवाहरू हेर्नुहोस् त, आज एउटा आशा दिएको त एउटा क्रिकेट टिमको छ। मैले अब त्यो जेनजीका कति नेताहरूलाई यसो भेटघाट पनि गरेको हुन्छु, उहाँहरू होइन चाहिँ त्यो एउटा कम्तीमा एउटा केही पोजिटिभ एस्पेक्ट त छ नि त। एउटा कसैले आज फुटबल खेलाडीहरू हेर्नुहोस् त आन्दोलन गरिरहनु भएको छ अहिले, अब एन्फाको चाहिँ अगाडि खेल्न पाइएन भनेर पलायन भइरहनु भएको छ कति। तर क्रिकेटले समग्रमा एज अ होलमा चाहिँ राम्रो गरिरहेको छ। तर अझै पनि हाम्रो नेताजीहरूको, अब हाम्रो त्यो नीति निर्माताहरूको यो पुरानो जेनेरेसन छ कि बेबी बुमर भन्ने होइन, यो चाहिँ तपाईँ हाम्रो चाहिँ पिताजीहरूको उमेरको चाहिँ व्यक्तिहरूले चाहिँ अब उहाँहरूको पालामा त्यो खेलकुद कहिले पनि भएन। अब पढाइ लेखाइतिर पनि राम्रो मान्छे पनि खेलकुद होइन भएर चाहिँ त्यही खालको जेनेरेसन छ नि त अझै पनि प्रधानमन्त्रीहरूदेखि एकदम हो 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 अझ भयो नि त अघिल्लो पटकलाई भन्नुहोस् न होइन, एनपिएल त स्टार स्पोर्टमा प्रसारण भएर विश्वमा एउटा ब्रान्ड बन्यो नि।
नबुझ्या पनि हुनसक्छ नि। तपाईँहरूले पनि राम्रो काम गरिदिनु पऱ्यो, क्यानभित्र बसेर राम्रो काम गर्दा पारदर्शी भइदिनु पऱ्यो, खेलप्रति चाहिँ बढी लगाव गरिदिनु पऱ्यो।
हेर्नु त विश्वका चाहिँ तपाईँले टेलिभिजनमा देख्ने सब खेलाडीहरू हाम्रो ट्यु ग्राउन्डमा आएर खेल्दैछन्। यो ब्रान्ड त्यसै बनेको त त्यत्तिकै दुःखले चाहिँ
एनपिएलमा चाहिँ त्यो त्यसो यसबाट के के हुन्छ तपाईँहरूले बुझेअनुसार एनपिएलमा चाहिँ के के हुन्छ खास ट्याक्कै दोस्रो चरणको?
हजुर एकदमै अब राम्रो तरिकाले होइन, अब प्राउड एकदमै एकदम हो
पहिलो त हामी चाहिँ भव्यताका सम्पन्न गऱ्यौँ हामीले, संसारकै चाहिँ दिग्गज खेलाडी पनि हामी त्यो खेलमा चाहिँ हेर्न पायौँ।
एकदम ब्रायन लारादेखि लिएर शिखर धवनदेखि लिएर होइन, जिमी निसमदेखि लिएर अब सबै आयो होइन।
यसबाट झन् थुप्रै चाहिँ नि दिग्गज खेलाडीहरू आउँदैछन्।
झन् सबै अब आउनु तर अब देशको परिस्थिति थोरै चाहिँ यो होइन कठिनले गर्दा होइन, अब सुरक्षा व्यवस्थाहरूदेखि लिएर सबै कुराहरू गर्नुपर्ने छ।
कठिन छ यसपटक,
अब पहिलोपटक हामी चाहिँ एउटा फ्लड लाइटमा अब त्यो पनि तयार भयो होइन, अब अझै पनि त्यो अलिकति सम्भव छ, तर जुन अब सरकारी निकायको टेन्डर भएको कारणले गर्दा अलिकति त्यो ढिलो भइरहेको छ होइन।
त्यो सम्भव छ, खेलाउनु सम्भव छ?
अब हामीले अझै त्यो दबाब दिइरहेका छौँ, चाँडै चाहिँ फ्लड लाइट अझै तयार होस्, त्यसपछि त्यसको व्यवस्थापन अलिकति त्रिभुवन विश्वविद्यालयको फेरि अब विद्यार्थीहरूको होइन अब चाहिँ पढाइ पठन पाठनमा पनि एउटा अलिकति गुनासोहरू आउने गर्छ, त्यसलाई पनि बिस्तारै म्यानेजमेन्ट चाहिँ गर्दैछौँ। अब त्योबाट आउने चाहिँ स्कलरसिपहरूको व्यवस्था गरिदिएर हुन्छ कि विद्यार्थीहरूको जुन स्टेक होल्डरहरू छन् उहाँहरूको समस्या, अब त्यहाँ चाहिँ टियु ग्राउन्डमा चाहिँ 50% चाहिँ टियुका विद्यार्थीहरूलाई त्यो पहिले दिने गरेको छ होइन, तैपनि धेरै कुराहरू गर्न बाँकी छ, होमवर्कहरू गर्नु पऱ्यो। अब क्यानका चाहिँ सबै अब चाहिँ जुन केन्द्रीय चाहिँ बोर्ड मेम्बरहरू अब राजधानी आउनु पऱ्यो, त्यहाँ सधैँ त्यो चाहिँ पारस खड्का, दिवाकर घले अथवा चाहिँ त्यो मात्रै व्यक्तिहरू त्यहाँ खटिने अथवा क्यानका कर्मचारीहरू मात्रै होइन, अब विदेश भ्रमण जान, म्यानेजर बन्न जान चाहिँ एकदम अगाडि, अब काम गर्नलाई चाहिँ आउनु पऱ्यो नि त। अब कि चाहिँ होइन अब जो एनपिएलको गभर्निङ कमिटीले चाहिँ सबैलाई चाहिँ समेट्न नसकेको हो कि भन्ने पनि एउटा गुनासो चाहिँ छ होइन। अब घरमा सबैभन्दा तपाईँ ठुलो एउटा चाहिँ फेस्टिभल अथवा पूजाआजा भनौँ न गर्दै हुनुहुन्छ भने सबैलाई समेटेर बोलाउनु पऱ्यो होइन। अब चाहिँ त्यो गर्दाखेरि राम्रो हुन्छ, हामी सबैलाई चाहिँ होइन अब चाहिँ राम्रो हुन्छ, देशलाई राम्रो हुन्छ। अब एउटा व्यक्तिलाई चाहिँ कस्तो भन्दाखेरि नेपालमा त्यस्तै छ नि, जस्तै अब बालेन शाह चाहिँ एउटा मेयर हुनुहुन्छ होइन, अब उसको 90% चाहिँ अब चाहिँ जनताले चाहिँ राम्रो काम गरेर मन पराउँछन्। अब अर्को 10% त्यहाँ चाहिँ फेरि विभिन्न सामाजिक सञ्जाल र विभिन्न चाहिँ कुरो समाचारहरू निकालेर उहाँलाई चाहिँ अनर्गल गर्ने अब चाहिँ जमुवा पनि छ नि त। यो त सफलताको ईर्ष्या गर्ने ठाउँ हो नि त यो अलिकति हाम्रो समाज होइन। कोही एउटा व्यक्ति चाहिँ सँगसँगै सफल हुन् भन्ने छैन कि कोही चाहिँ काम गरिरहेको छ, कोही राम्रो गरिरहेको छ भने त्यसलाई चाहिँ उल्टो चाहिँ होइन अब खुट्टा तान्ने प्रवृत्तिले गर्दा चाहिँ त्यो जुन हाम्रो सामाजिक प्रवृत्ति छ त्यो पनि कहिलेकाहीँ हाम्रो क्रिकेट सङ्घमा देखिन्छ। अब जस्तै अब पारस खड्काजीले पनि समेट्नु पऱ्यो, उहाँ पनि अब सबै काममा एक्लै लागेर भएन होइन, सबैलाई समेटेर गर्नु पऱ्यो होइन।
सबैले समेट्न सक्नु पर्यो।
एउटा व्यस्त मान्छे अब कहिलेकाहीँ प्रश्न चिन्हहरू अब यो होइन सार्वजनिक पोस्ट हो नि त, अब कुनै बेला पारस खड्का एकदमै हो नेपालको होइन
उहाँले व्यक्तिलाई गरेर प्रश्न होइन कि यो सार्वजनिक
संस्थाको सचिव भयो, क्यानको सचिव हो नि त उहाँ होइन, क्यानको सचिव पनि हो। त्यस कारण उहाँले सचिवलाई प्रश्न हो, सबैलाई चाहिँ समेटेर उहाँले पनि अगाडि बढ्नुपर्छ।
सचिवलाई प्रश्न गरे हो, पारसलाई प्रश्न गरे होइन।
र आफ्नो चाहिँ निमन्त कहिलेकाहीँ भन्छ नि आफ्नो कर्तव्य हो भने निम्ता नगरेको पनि आउनुपर्छ। अब आएर काम गर्नु पऱ्यो, त्यो टिभी क्रिकेट ग्राउन्डमा आएर कम्तीमा निरीक्षण गरिदिनु पऱ्यो के भइरहेछ सबै होइन पदाधिकारीहरू। अब सधैँ चाहिँ होटल सुविधा र चाहिँ यातायात पाए आउने, अरू बेलामा नआउने भन्ने त हुँदैन नि।
थोरै एनपिएलको बारेमा कुरा गरौँ।
हजुर
गत वर्ष पनि खेलाडीले पैसा पाएको छैन भन्ने एक खालको प्रश्न पनि थियो, यो तपाईँलाई थाहा होला बढी कुरा। अनि त्यसरी स्टार स्पोर्ट्समा चाहिँ नि कसले अधिकार दियो, टेन्डर खुलाएन लगायत कैयौँ पटक पनि प्रश्न उठेका थिए।
हजुर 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 हजुर
यसपटक यी कुरा साम्य भएको छ नि, खास ट्याक्कै के हो यो?
होइन, अहिले टेन्डरहरू अब निस्केको छ होइन समयमा, अब प्रसारण अब त्यो कुराहरू चाहिँ अझै पनि वार्ताहरू भइरहेको छ।
प्रसारण कहाँबाट हुन्छ, के हुन्छ? अनि त त्यसो अझै भएको छैन।
अब भएको छैन होइन।
त्यसो भए अब त जम्मा जम्मी चाहिँ नि हामीसँग
अब 12 देखि 12 दिन छ होइन। अब हजुर स्टार स्पोर्ट्समा अब त्यो प्रसारण त अब नेपाली क्रिकेटकै अब स्पोर्ट्समा ठुलो एचिभमेन्ट हो नि होइन, नेपालको एउटा इभेन्ट त्यो बेलामा फेस।
एक हप्ता भनौँ न अब। तर प्रश्न त थुप्रै उठ्यो नि त, प्रश्नहरू त उठ्यो नि त त्यसपछि पनि।
प्रश्न त उठ्दो रहेछ खगेन्द्रजी होइन। अब कुनै मानिसले यहाँ सगरमाथा आरोहण गर्यो भने पनि प्रश्न उठ्छ कि यो गयो कि गएन, सर्टिफिकेट होइन। अब के अब जहाँ हुनुपर्ने हो त्यो भयो, त्यो एउटा ब्रान्ड बन्यो होइन, सबैले काम गरे होइन,
त्यसो अब प्रसारण हुन्छ हुँदैन त्यसो भए?
हुनसक्छ। अब टेन्डरहरू निस्केको छ, अब स्टार स्पोर्टले पनि अब नेपालको फ्यान फलोइङहरू हेऱ्यो होला होइन। अब यहाँका चाहिँ फेरि ब्रोडकास्टिङ जुन विभिन्न चाहिँ संस्थाहरू छन्, अब तिनीहरूको पनि आफ्नै नीति नियम, विज्ञापन ऐनहरू, नीति नियमहरू छ होइन।
संस्थाहरू छन्।
नेपालको चाहिँ धेरै छ सुधार गर्नुपर्ने अब कुराहरूमा होइन।
त्यसो अहिलेसम्म चाहिँ नि अन्तर्राष्ट्रिय मिडियाले चाहिँ प्रसारण गर्ने भन्ने खालको समाचार छैन अहिले यसपटक, सम्भावना छ,
छैन, तर यो अब सम्भावना चाहिँ छ, अझै छ। किन भन्दाखेरि नेपालमा चाहिँ एक हप्तामा धेरै कुराहरू चाहिँ हुनसक्छ होइन, त्यो सम्भावना छ। र एनपिएल गभर्निङ काउन्सिलले राम्रोसँग काम गरोस्, यही भन्न चाहने हामीले त होइन, राम्रो गरोस्, सबैलाई समेटेर राम्रो बनाऊ होइन।
तर अब धेरै छोटो समय छ हामीसँग।
एउटा ब्रान्ड बनिसकेको छ, यत्रो चाहिँ निजी क्षेत्रका चाहिँ लगानीकर्ताहरू आज करोडौँ करोडौँ रुपियाँ चाहिँ लगानी गरिरहनु भएको छ होइन। ल हेर्नुहोस् त, त्यो विश्वास चाहिँ भएर त हो नि सबैको चाहिँ होइन कसैप्रति। आज चाहिँ हिल्टन होटल चाहिँ जलिरहँदा होइन, कुनै एउटा फ्रेन्चाइजको त्यो हिल्टन होटलसँग पनि सम्झौता भएको थियो खेलाडीहरू त्यहाँ बस्ने होइन। त्यसको एउटा आघात, त्यसको चाहिँ असर त छ होइन। अब पर्यटनमा चाहिँ असर गरिरहेको छ। तर आज त्यो एनपिएलबाट चाहिँ हामीले विश्वभरि चाहिँ नेपाल चाहिँ सेफ छ, नेपाल फेरि आफ्नो ट्र्याकमा फर्किसक्यो भनेर एउटा सन्देश दिँदै गर्दा त आउनु पऱ्यो नि त हाम्रो सरकार होइन।
म्यासेज पठाउनु छ।
अब चाहिँ गृहमन्त्रीदेखि लिएर त्यहाँको सुरक्षा व्यवस्थालाई पनि मिलाउनको लागि, त्यसै गरी त्रिभुवन विश्वविद्यालयको पनि पदाधिकारीहरू सबैलाई चाहिँ समेटेर अलिक देश अब अलिकति परिवर्तन भयो। सधैँ चाहिँ त्यही होइन, अब त्यो एउटा चाहिँ कुरीति गर्ने खालको राजनीति, ब्याड पोलिटिक्स त छैन नि त, सबैलाई समेटेर अघि बढाउँ नि त। अब जेनजी चाहिँ पुस्ताहरू आउनु भएको छ, यसले त ठुलो सन्देश दिन्छ त, यो संसारभरि प्रसारण हुन्छ। तर अब के भन्दाखेरि नेपालको फेरि भ्रष्टाचारको चाहिँ अब फेरि प्रत्यक्ष प्रसारण चाहिँ हुन्छ कि भन्ने फेरि डर पनि छ। त्यो बनेको फ्लड लाइट चाहिँ यदि चाहिँ हजुर हजुर
अब यसैबाट उठाएँ त्यसमा मैले प्रश्न, अब एनपिएल त ऐतिहासिक खेलभन्दा फरक नपर्ला, किनकि हामी चाहिँ त्यो एउटै अध्याय सम्पन्न गरिसकेका छौँ जुन चाहिँ नि इतिहासकै हाम्रो ठुलो चाहिँ नि प्रोग्राम थियो, प्रतियोगिता थियो, त्यो सफल भइसक्यो।
एकदमै एकदमै
त्योसँगै चाहिँ कैयौँ पाटोमा चाहिँ प्रश्न पनि उठ्यो, त्यो एउटा पार्ट होला। ल अहिले ट्युकै कुरा गर्ने हो भने ट्यु ग्राउन्ड भनेको नितान्त क्यानको ग्राउन्ड होइन, त्यो चाहिँ नि त्रिभुवन विश्वविद्यालय ग्राउन्ड हो।
हजुर हो
त्यसमा पनि प्यारलल प्याराफिट लगायत फ्लोराइड जडान गर्दै गर्दाखेरि त्यो अथोरिटी, त्यो अधिकार सम्पन्न हुने त त्रिभुवन विश्वविद्यालय हो, त्यो लिएन भन्ने पनि प्रश्न छ अहिले।
हजुर हो
झन्डै 1 अर्बको चाहिँ लगानी भइसकेको छ। अब चाहिँ नि सम्भवतः केही महिनापछि चाहिँ नि त्यो सम्झौता सकिँदैछ। यदि क्यानले चाहिँ नि मैले मेरो क्रिकेट ग्राउन्ड चाहिँ अब लिजमा दिँदैन भनिदियो भने के हुन्छ त?
र यो कुरामा चाहिँ किन चाहिँ क्यान चनाको भएन, किन सम्झौता गर्न चाहेन? विधि पद्धति त सबैले पुर्याउनुपर्छ होला नि त। भन्दाखेरि यो अलि चाहिँ अप्ठ्यारो प्रश्न होला, यो सफलता सफलता बिचमा यस्ता खालका प्रश्न किन गरे भन्ने कुरा होला।
हजुर,
तर विधि पद्धति त सबैले मान्नुपर्छ र जति पारदर्शिता हुँदै गयौँ हामी त्यति बलियो संस्था हुन्छ, क्रिकेट हुन्छ।
एकदमै एकदमै हो।
यो समस्या किन आयो?
अब यसमा के छ भने खगेन्द्रजी, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो सोभी के अरे त्रिभुवन विश्वविद्यालयको ऐनअनुसार प्रधानमन्त्री चाहिँ आप कुलपति हुनुहुन्छ होइन, र प्रधानमन्त्रीलाई नेपालको संविधानले फेरि खेलकुदको संरक्षक पनि मानेको छ होइन। त्यो गर्दै गर्दा चाहिँ प्रधानमन्त्री कुलपतिले चाहिँ एउटा चाहेको कुरा होइन चाहिँ त्यहाँ गरौँ भनेर टियुका पदाधिकारीहरू अलिकति होइन त्यसमा चाहिँ हच्किए पनि पहिला जुन केपी ओलीको पालामा चाहिँ त्यो गर्दा निर्माण गर्दै गर्दा त्यतिखेर त्यो राम्रै हो हेर्नुहोस्, त्यो स्टेडियमहरू हुने त्यसले गर्दा कस्तो भन्दाखेरि साउन्ड चाहिँ त्यो प्रदूषणहरूदेखि लिएर धेरै पहिलाको भन्दा धेरै कम गर्छ। त्यो चाहिँ जुन जसरी एउटा डोम बनाएर सिटहरू बनाएर होइन, अब चाहिँ 10,000 सिट छ, अब धेरैजना चाहिँ त्यहाँ अब जाने कुरै भएन होइन। अब त्यो भिडहरूलाई व्यवस्थापन गर्नको लागि सरकार, त्रिभुवन विश्वविद्यालय होइन, नेपाल क्रिकेट सङ्घको बैठकहरू हुनु पर्यो, स्टेक होल्डरहरू राखेर त्यसलाई कसरी व्यवस्थापन गर्नु पर्यो, त्यहाँ पार्किङहरूदेखि लिएर होइन, अब क्रिकेट हेर्नको लागि त त्यो मान्छे हिँडेर मात्रै आउँदैन, गाडीहरूमा पनि कति आउँछन् होइन, ती सबै चाहिँ कुराहरू चाहिँ अब हुनु पर्यो। अब कस्तो छ भने अब बाहिर चाहिँ विदेशतिर चाहिँ के छ भने हाम्रो विश्वविद्यालयहरूका आफ्नै स्टेडियमहरू पनि हुन्छन् होइन, त्यसको आय आर्जनमा चाहिँ विश्वविद्यालयलाई स्टेक होल्डर बनाउनु पर्यो, केही छात्रवृत्तिहरू दिनु पर्यो। सधैँ त्यही 9 लाख रुपियाँ चाहिँ त्यो आजभन्दा 20 वर्ष अगाडिको चाहिँ 100 रोपनी जग्गाको जब गरेको त्यही बेलाको चाहिँ 9 लाख र अहिले पनि 9 लाख त्यो भएन, पुनरावलोकन हुनुपर्छ। तर वैज्ञानिक रूपमा भाडाहरू चाहिँ गरेर टियुले पनि आफ्नो एउटा चाहिँ एउटा आफ्नो सम्पत्तिको स्टेक होल्डर चाहिँ जग्गा टियुको, लगानी सरकारको, अनि क्रिकेट सङ्घले चाहिँ फेरि धेरै दाँत देखाउनु पनि भएन होइन, सबैसँग समेट्नु पर्यो। त्यही भएर यसमा चाहिँ एउटा शिक्षा अब आउनुपर्छ क्या। पहिला नेपालमा तपाईँलाई म भन्छु शिक्षा तथा युवा तथा शिक्षा तथा खेलकुद मन्त्रालय एउटै थियो कि, किन शिक्षा र खेलकुदलाई जोडेर गरौँ, त्यहाँ डिपार्टमेन्ट अफ स्पोर्ट्स साइन्स छ होइन, त्यसपछि त्यसलाई जोडौँ, विद्यार्थीहरूलाई छात्रवृत्ति चाहिँ दिएर होइन, त्यहाँबाट आय आर्जनमा चाहिँ जोडौँ, त्यहाँको चाहिँ आय आम्दानीमा पनि त्यो जुन पार्किङ स्थलहरू स्लटहरूदेखि लिएर त्यसको निर्माण गरौँ होइन। अब त्यो आय आर्जन गर्ने अनि त्यही चाहिँ करोडौँ चाहिँ लगानी गरेका हाम्रा व्यापारिक घरानाहरूलाई चाहिँ त्यो दिन पनि उनीहरू लिन पनि चाहँदैन होला। यदि आज त्रिभुवन विश्वविद्यालय यो हाम्रो अक्सफोर्ड हो, यो हाम्रो हार्वर्ड हो होइन, यहाँ चाहिँ ठुला छन् नि अभियन्ताहरू, म यो नेताहरू भनेको होइन, अक्सफोर्डमा पढेको प्रधानमन्त्री चाहिने भन्नेहरू छ नि, त्रिभुवन विश्वविद्यालय उत्तिकै माया गर्नु पऱ्यो कि यो त हाम्रो यो हार्वर्ड हो नि, हाम्रो एल युनिभर्सिटी हो नि यो त होइन। यसलाई चाहिँ यति हेर्नु त अछुनो राख्नु पऱ्यो, त्यो चाहिँ अतिक्रमण होइन कि जग्गालाई माया गर्नु पऱ्यो कि सबैले त्यसलाई माया गर्नु पऱ्यो।
अछुनो राख्नुपर्छ त्यसलाई,
विद्यार्थीले एक सम्पत्ति हो नि, विद्यार्थीहरूले पनि माया गर्नु पऱ्यो।
त्यो सबैको सम्पत्ति हो, त्यो
त्यो अब यहाँ चाहिँ पदाधिकारीहरू चाहिँ विभिन्न राजनीतिक भागभन्डबाट नियुक्ति हुने, अनि चाहिँ अब त्यो जो कुलपति उपकुलपति जो हुन्छ उसले आफूलाई चाहिँ त्यो प्रचण्डभन्दा पनि क्रान्तिकारी बन्न खोज्ने, ओलीभन्दा पनि एकदमै छुचो बन्न खोज्ने, अथवा चाहिँ शेरबहादुरभन्दा पनि मै हुँ भन्न खोज्ने भएन।
जे मन लाग्यो त्यो गर्ने।
त्यो चाहिँ भाइस चान्सलरहरूले पनि एउटा चाहिँ स्पोर्ट्स पनि एउटा चाहिँ पार्ट अफ युनिभर्सिटी हो भनेर एउटा चाहिँ त्यो मिटिङ राख्नु पऱ्यो।
त्यसो क्यानको दबाब भन्दा पनि प्रधानमन्त्रीको दबाबमा चाहिँ, तत्कालीन प्रधानमन्त्रीको दबाबमा चाहिँ नि विधि पद्धति अपनाइएन, लगानी गरियो अपनाइएन।
काइन्ड अफ होइन, अब त्योभन्दा पनि तर त्यो बन्नु त सबैको लागि राम्रो हो नि त होइन।
होइन, भोलि चाहिँ यदि चाहिँ विश्वविद्यालयले अमत्तलाई लिजमा दिँदैन भन्यो भने के हुन्छ भन्नु खोजेँ?
अब त्यो त बिच बिच
त्यहाँ त बुँदामा 11 बुँदामा के लेखेको रहेछ भने जे जे लगानी भएको छ त्यो स्वतः चाहिँ नि त्रिभुवन विश्वविद्यालयको हातमा आउने, हतामा आउने भन्ने छ।
त्यो त त्यही भएर अब यो चाहिँ अब क्यानले पनि एउटा चाहिँ अब होम ग्राउन्ड फेरि एउटा होइन इतिहास जोडिएको छ आज नेपाली क्रिकेटको होइन, त्यो चाहिँ त्यतिखेरदेखिबाट इतिहास जोडेको त्यो कुनै ठाउँलाई होइन, त्यो त सबैको सम्पत्ति हो नि त। नेपाल क्रिकेट can पनि चाहिँ कुनै हाम्रै हो नि त क्यान पनि, त्यो सबैले अब एउटा चाहिँ विदेश गराएर एउटा एकदम छलफल गर्नु पऱ्यो कि सबैभन्दा पहिला टेबलमा बस्नु पऱ्यो, वार्ता गर्नु पऱ्यो, यसलाई कसरी चाहिँ गर्न सकिन्छ।
विधि पद्धति पुर्याइदिनुपर्छ भन्नु खोजेँ मात्रै प्रश्न हो।
त्यो चाहिँ जस्तै संसारको तपाईँलाई म आज पेन्सिल्भेनिया स्टेटको पेन स्टेट युनिभर्सिटीको चाहिँ बिभर भन्ने स्टेडियम छ, संसारकै दोस्रो ठुलो होइन। त्यहाँ चाहिँ त्यो चाहिँमा चाहिँ विद्यार्थीहरू यति अनुशासित भएर त्यो खेलहरू हेर्न जान्छन् होइन, टिकट काट्छन्, तर त्यहाँ त्यो युनिभर्सिटीको विद्यार्थीलाई चाहिँ उनीहरूले चाहिँ 50% चाहिँ त्यो टिकट निःशुल्क गरेको हुन्छ। इभन त्यो चाहिँ त्यो म्यानेजमेन्ट गर्दाखेरि त्यो विद्यार्थीहरूलाई चाहिँ त्यो चाहिँ सर्टेन एलाउन्सेसहरू दिएर काममा खटाउने एउटा जब क्रिएसन पनि गर्न सकिन्छ त्यहाँ होइन, त्यहाँको विद्यार्थीहरूलाई चाहिँ गरेर। अनि त्यसपछि त्यसको आय आर्जनको 30% चाहिँ त्यो युनिभर्सिटीको चाहिँ शिक्षाको विकासको लागि, खेलकुदको विकासको लागि चाहिँ प्रयोग गरिदिइरहेछ। ल हेर्नुहोस्, अब तपाईँले क्रिकेट आज चाहिँ सबैभन्दा एउटा चाहिँ राम्रो एउटा चाहिँ फाइनेन्सियली स्ट्रङ चाहिँ भएको छ भने अरू चाहिँ त्यहाँ डिपार्टमेन्ट अफ स्पोर्ट्स साइन्स छ, खेलकुद विज्ञान विभाग छ, होइन, जहाँ चाहिँ नेपालका चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय पदक पाएका खेलाडीहरू चाहिँ अहिले पढ्न गइरहेका छन्, उनीहरूलाई चाहिँ एउटा चाहिँ छात्रवृत्ति चाहिँ व्यवस्था गरिदिउँ न। त्यसले त हेर्नुहोस् त क्रिकेट बाहेक अरू अरू खेलकुद क्षेत्रलाई पनि त्यो विकास गर्छ नि त होइन। हो, तर अब यो चाहिँ राम्रो सल्लाह सुझावहरू दिँदाखेरि चाहिँ कसैले नलिने होइन। अब यो सानो एउटा प्रसङ्ग म तपाईँलाई जोड्न चाहेँ। आजभन्दा यस्तै 5-7 भनौँ यो चाहिँ अगाडि मैले एउटा यस्तै खेलकुद विज्ञान विभागमा म त्यतिखेर चाहिँ होइन लास्ट सेमेस्टरको विद्यार्थी हुँदै गर्दा चाहिँ नेपाल क्रिकेट सङ्घसँग मैले एउटा प्रस्ताव लिएर गएको थिएँ कि एउटा यो खेलाडीहरूलाई चाहिँ एउटा खेल मनोविज्ञानको एउटा चाहिँ स्टुडेन्टको रूपमा चाहिँ हामी एक दुई दिनको चाहिँ एउटा सेमिनार गर्छौँ भन्दाखेरि तत्कालीन अध्यक्ष चन्द्रबहादुर चन्दलाई मैले प्रपोजलहरूसहित बनाएर चाहिँ त्यो पठाएको थिएँ। तर उहाँहरूलाई यस्तो यो खेलकुद विज्ञान यो पढाइप्रति रुचि नै छैन कि उहाँहरूले त्यो गर्नु भएन। त्यसको चाहिँ तुरुन्त चाहिँ 2 हप्तापछि अब यो सन्दीप लामिछानेको जुन प्रकरण एउटा चाहिँ भयो कि भन्नाले शिक्षा दीक्षा र यो चाहिँ खेललाई चाहिँ चाहिन्छ कि स्पोर्ट्स भनेको एउटा विज्ञान हो, साइन्स हो होइन, एजुकेसन हो, स्पोर्ट्सलाई जोडौँ अन्त सबैलाई चाहिँ विन विन सिचुएसनमा हामी जाउँ भन्ने कुरा हो होइन। अब तपाईँ चाहिँ अब त्यो सबै देशकै एउटा चाहिँ इज्जत र प्रतिष्ठाको विषय होइन। अस्ति चाहिँ जस्तै चाहिँ दीपावलीको दिनमा त्यहाँ चाहिँ लाइट जुन फ्लड लाइट बलेर संसारभरि होइन, अब काठमाडौँ सहरको त्यो जाँदै गर्दा त त्रिभुवन विश्वविद्यालयको नि एउटा इज्जत होइन, अब गयो नि त क्रिकेट नेपाल क्रिकेट सङ्घ एउटा गयो नि त, कति राम्रो दृश्य हो त्यो, सबै राम्रो बनाऊ सबैलाई होइन।
प्रतिष्ठा। अब अन्तिममा चाहिँ हामी टाइम कम छ, अन्तिममा चाहिँ त्यसो भए जुन उचाइमा छौँ हामी, इतिहासकै स्पोर्ट्स क्षेत्रबाट हामी चाहिँ नि यो उचाइमा चाहिँ नि हामी माथि नै छौँ।
एकदम हजुर हो हो
त्यसका कैयौँ पाटोमा चाहिँ केही कमजोरी हुन्छन्, त्यो स्वाभाविक पाटो हुन्।
एकदम एकदम हो।
अझै यो जुन सफलता छ यसलाई अक्षुण्ण राख्न अझै योभन्दा थप उचाइमा पनि क्रिकेट पुग्नको लागि ठ्याक्कै चाहिँ तत्कालै गर्नुपर्ने कुरा के के हुन् तपाईँले?
क्रिकेट सँगसँगै यो चाहिँ राष्ट्रले चाहिँ एउटा चाहिँ नेपालमा अब एउटा प्रशिक्षण एउटा चाहिँ स्कुल खोल्नै पर्ने हुन्छ हरेक खेलको लागि होइन, र खेलाडीहरूलाई चाहिँ एउटा सेक्युरिटी हुनु पऱ्यो, उहाँहरूको जब सेक्युरिटी हुनु पऱ्यो। जस्तै एउटा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ होइन विश्वकपमा एउटा क्वालिफाई भएको, एउटा ओलम्पिकमा चाहिँ पुगेको एउटा खेलाडीहरूलाई होइन सुरक्षा निकायमा होइन त्यो उसको चाहिँ शिक्षा दीक्षा आफ्नो ठाउँमा छ, त्यो अनुसार चाहिँ एउटा अधिकृत बनाउने तर्फ चाहिँ कानुनहरू परिवर्तन हुनु पऱ्यो होइन।
हस्
अब यो हाम्रा विभागीय टिमहरूदेखि लिएर सम्पूर्ण रूपमा सरकारदेखि लिएर नीति परिवर्तन हुनु पऱ्यो। हजुर,
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
एकदम thank you गगनजी, हस् धन्यवाद।
दर्शकवृन्द, आजको संवादमा हामीले चाहिँ क्रिकेटको चाहिँ जुन सफलता छ त्यो सफलतालाई अक्षुण्ण राख्नको लागि र जति कमजोरी भएका छन् त्यो कमजोरीमा चाहिँ को को दोषी हुन् भन्ने पाटोमा प्रश्न उठायौँ। पक्कै पनि टिमप्रति आक्षेप होइन, टिमलाई अझै योजनाबद्ध तरिकाले कसरी चाहिँ उहाँहरूको वृद्धि विकास गर्न सकिन्छ त, त्यसको लागि ग्रासरुटदेखि माथिल्लो तहसम्म चाहिँ नि रक्यान पारदर्शी भएर काम गर्न सक्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेनसम्म कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।